जुन बेला मैले नेपालमा सिनेमा बनाउने अठोट गरेँ र सिनेमा बनाउँछु भनेर अलिकति पैसाको जोहो गरेर बाहिर निस्केँ, नेपालमा प्राविधिक नै थिएन। There was no technician in the country. Shooting गर्ने मान्छेलाई खाना खाना दिनुपर्छ, खाना कसले बनाउने, खाना बनाउने मान्छे पनि थिएन। भनेपछि लाइट वाइज एकजना थिएन, स्पट वाइज एकजना थिएन, केही पनि थिएन। केही पनि नभएको ठाउँमा कसरी सिनेमा बनाउने भनेपछि या त बनाउने या त नबनाउने, दुईटा मध्ये एउटा निर्णय गर्नुपर्ने हुन्थ्यो। तर मेरो अन्तःकरणले, मेरो मस्तिष्कले जसरी भए पनि यो अभियानलाई प्रारम्भ गर्नुपर्छ भनेर प्रारम्भ गरिएको चलचित्र उद्योग हो यो। It was virtually started from zero. Vaikuntha मास्केजी हुनुहुन्थ्यो, श्याममोहनजी हुनुहुन्थ्यो, मन्जुजीहरू हुनुहुन्थ्यो, तर उहाँहरू नाममात्रका हुनुहुन्थ्यो। विदेशबाट आएकाहरूले उहाँहरूलाई क्यामेरै छुन दिँदैन थियो। बल्ल बल्ल मेरो जीवनकालमा वैकुण्ठ मास्केले ट्रली धकेलेकोसम्म मैले देख्ने मौका पाएँ। तर सब कुरो आयातित हुन्थ्यो। तिनबाट सिक्ने कुराको प्रारम्भ पनि भएको थिएन। तसर्थ एउटा लामो कालखण्डको अझै बाँचिरहेका हामी केही चस्मदित गवाहहरू छौँ चलचित्र उद्योगमा। वसुन्धराजी हुनुहुन्छ, चैत्याजी हुनुहुन्छ, म छु, केही अरू अरू पनि हुनुहुन्छ होला। चलचित्र उद्योगले बिस्तारै बामे सर्न थालिसकेपछि त्यहाँ थपिएका केही जुझारु प्रतिभाशाली व्यक्तिहरूका कारणले गर्दाखेरि यो उद्योग आजको यो कालखण्डसम्म एउटा अविस्मरणीय यात्रा गर्न सफल भएको हो। त्यसकारण विवेचनायुक्त विश्लेषणका सन्दर्भमा राष्ट्रिय चलचित्र उद्योगको जिरोदेखि आजसम्मको दिनको समीक्षा गर्ने एक किसिमको ज्ञान मैले म भित्र भण्डारण गरेको छु। त्यो कुनै अरू दिन यहाँहरूसँग सेयर गरौँला। मूलत भन्नुपर्ने, हामी चलचित्र प्राविधिक सङ्घलाई विशेष गरेर तीनवटा कारणले गर्दाखेरि सम्झन्छौँ। एउटा, राष्ट्रिय चलचित्र उद्योगको अन्तर्राष्ट्रियकरण नेपाल चलचित्र प्राविधिक सङ्घले नै गरेको, यसको 100% श्रेय नेपाल चलचित्र प्राविधिक सङ्घमा जान्छ। उसले त्यो इतिहास प्रारम्भ गरिसकेपछि त्यसमा अरू अरू जोडिन खोजिएका हुन्। त्यो पनि सफल नभएको भए टाढा टाढा हुन्थे। सफल भएका कारणले गर्दाखेरि ए म पनि छु, म पनि छु, म पनि छु भनेर जोडिन खोज्नेहरू त्यसपछि लगातार त्यहाँ चाहिँ आफ्नो संलग्नता देखाउन आएका हुन्। तसर्थ बागबजारको साँगुरो भट्टीको अँध्यारो वातावरणबाट सोल्टी होटेलको विशाल प्रेक्षालयमा चलचित्रकर्मीलाई कसैले पुर्यायो भनेदेखि यो युगमा त्यो पुर्याउने संस्था नेपाल चलचित्र प्राविधिक सङ्घ हो। त्यसकारण झन्डै झन्डै 7 दिन त यसैका बारेमा बोल्न सकिन्छ। र यसरी अन्तर्राष्ट्रियकरण गर्नुमा नजानिदो ढङ्गबाट जुन यसले अत्यन्त श्रेयस्कर भूमिका खेलेको छ, त्यसका लागि हामी चलचित्र कला प्राविधिक सङ्घलाई सम्झन्छौँ। दोस्रो, तपाईँहरू यति जिज्ञासु स्वभावका हुनुहुन्छ नेचुरली, किनभनेदेखि अगेन नजानिदो ढङ्गबाट तपाईँ चलचित्रको प्राकृतिक क्षेत्रसँग पनि जोडिनु भएको छ। पर्दामा देखिने सम्पूर्ण कामहरू तपाईँका सिपहरू हुन्। वास्तवमा 20 लाख लिएर अनुहार अर्कैले देखाउँछ, त्यसको कथा अर्कै छ।
त्यो उपन्यास, त्यो कथाका बारेमा अरू दिन चर्चा गरौँला। तर त्यो अनुहारलाई हेर्न सक्ने अनुहार बनाउने तपाईँले नै हो। जब जब म एउटा सिनेमा हेर्छु, मेरो सम्पूर्ण ध्यान त्यसभित्र लुकेका छिपेका सिपयुक्त प्रतिभाहरूलाई पहिचान गर्ने कुरामा केन्द्रित रहेको हुन्छ। तसर्थ म चलचित्रभरि प्राविधिकै प्राविधिकहरू मात्र देख्छु। कहिलेकाहीँ त चलचित्र हेरिसकेपछि यसको हिरो को हो, यसको हिरोइन को हो भनेर सोध्नुपर्ने अवस्था आउँछ, किनभनेदेखि मेरा ध्यान बढी अरू कुरामा केन्द्रित हुने गर्दो रहेछ। यो मेरो पर्सनल अनुभव हो। त्यसरी काममा संलग्न हुने ग्रुप भएको कारणले गर्दाखेरि तपाईहरूले इन्डस्ट्रीसँग माग गर्नुपर्ने तपाईँका जायज मागहरूलाई एक्ला एक्लै बोल्नु भएको भए त्यो कहिले पनि पुरा हुँदैन थियो। त्यो मागलाई सङ्गठनात्मक रूपबाट, एकत्रित रूपबाट सार्वजनिक गर्ने जुन अभियान तपाईँले प्रारम्भ गर्नुभयो प्राविधिक सङ्घका नामबाट, त्यो कारणले गर्दाखेरि नेपाल चलचित्र प्राविधिक सङ्घलाई हामीले पुनः स्मरण गर्ने गरेका हौँ। त्यो सङ्गठनात्मक आवाज जो यहाँहरूबाट गुन्जियो र चलचित्र उद्योग त्यसलाई सुन्न बाध्य भयो, त्यो आवाज एक्ला एक्लै उठेको भए यहाँ कसैले पनि सुन्दैन थियो। त्यसलाई निमोठिन्थ्यो, त्यसलाई चिथोरिन्थ्यो, त्यसलाई कार्पेट मुनि घुसाइन्थ्यो, त्यो देखिन्न थियो, सुनिन्न थियो। तर सङ्गठनात्मक रूपबाट एकत्रित भएर सामूहिक स्वर अभिव्यक्त गर्न जुन तपाईँहरूले सामर्थ्य देखाउनु भयो, त्यो सामर्थ्यताका कारणले गर्दाखेरि हामीले चलचित्र प्राविधिक सङ्घलाई सम्झनुपर्छ। यो दोस्रो कारण हो। तेस्रो र महत्त्वपूर्ण कारण यसभित्र लुकेको गतिशीलता हो। यो संस्था आफैमा गतिशील त छ नै, तर यसको गतिशीलताको कारणले गर्दाखेरि, यसको प्रोग्रेसिभ नेचरको कारणले गर्दाखेरि बाध्य भएर अरू अरू सङ्घ संस्थाहरू पनि गतिशील हुन अगाडि बढिरहेका छन्। आफू मात्रै अगाडि बढ्ने होइन, अगाडि बढ्नका लागि अरूहरूलाई पनि बाध्यकारी भूमिका निर्वाह गर्ने एउटा अलौकिक चरित्र नेपाल चलचित्र प्राविधिक सङ्घभित्र लुकेको छ। त्यो कारणले गर्दाखेरि नेपाल चलचित्र प्राविधिक सङ्घ स्मरण मनन योग्य छ। यी तीन मुख्य कारणहरू भए। चौथो र मैले असाध्य सम्मान गर्ने कारण चाहिँ के हो भन्नुहोला भनेदेखि चलचित्रका साउजीहरू यदि व्यवसायबाट मुनाफा प्राप्त गर्न सक्नु भएन भनेदेखि पार्टी प्यालेसतिर लाग्नुहुन्छ। तर तपाईँ संलग्न रहेको व्यवसाय केही गरी तल झरेर गयो भने पार्टी प्यालेस त कल्पना बाहिरको कुरो, तपाईँको चाहिँ पार्टीबास हुन्छ। मेरो सोचाइमा ए यो खतम भयो भने पार्टी प्यालेस खोल्नुला भन्नेहरू भन्दा यो खतम भयो भनेदेखि मेरो पार्टीबास हुन्छ भनेर सोच्ने समूह राष्ट्रिय चलचित्र उद्योगप्रति बढी जिम्मेवार हुन्छ। ती जिम्मेवार वर्गहरूको एउटा गतिशील संस्था नेपाल चलचित्र प्राविधिक सङ्घ भएको कारणले गर्दाखेरि त्यसतर्फ हाम्रो उच्च सम्मान हुनु स्वाभाविकै हो। तसर्थ वर्तमान चलचित्रको परिप्रेक्ष्यमा चलचित्र प्राविधिक सङ्घ सबैभन्दा सम्माननीय र सबैभन्दा ठुलो संस्था हो। यसको यो गौरवशाली इतिहासलाई तपाईँले सदैव बचाइराख्नुहोला। त्यो सामर्थ्य तपाईँहरूलाई प्राप्त होस्। यो सामर्थ्य प्राप्त गर्ने दिशामा यो वार्षिकोत्सव सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय चलचित्र प्राविधिक सङ्घ।
सारगर्भित मन्तव्यको लागि ओजस्वी व्यक्तित्व नीर शाहज्यूलाई धेरै धेरै धन्यवाद। हामी यही छेकोमा स्मारिका विमोचन गर्दैछौँ। आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथि नीर शाहज्यूलाई 1 मिनट 30 सेकेन्ड 33 सेकेन्ड जति 33.5 सेकेन्डमा यो विमोचन सकिन्छ होला। छिटो कृपया छिटो लगिदिनु होला। स्मारिका चलचित्र प्राविधिक सङ्घले आफ्नो वार्षिकोत्सवको अवसरमा यो स्मारिका निकालेको छ। यो स्मारिका विमोचन गरिदिनका लागि, लोकार्पण गरिदिनका लागि उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई बाँडिदिनु होला, अगाडिका अतिथिहरू पनि संयुक्त रूपमा लोकार्पण गरिदिनु होला। स्मारिका लोकार्पण। नेपाल प्राविधिकले विदेशीलाई विस्थापित गरेर नेपाल चलचित्रका संस्थामध्ये प्राविधिक सङ्घ अग्रणी हो।